गोरखकाली टायर उद्योग बन्द छ, त्यसलाई खोल्ने गरी सरकारको कार्यक्रम। प्रधानमन्त्रीज्यूलाई हामीले कुराहरू राखेका छौँ, सकारात्मक देखिनु भएको छ र आवश्यक पनि छ, किनभने गाडीहरूको सङ्ख्या बढ्दो छ र टायरको खपत चाहिँ बढ्दै गरे बेलामा हाम्रो आफ्नै टायर उद्योग बन्द हुने र हामीले चाहिँ टायरको आयात चाहिँ बढाउनु पर्ने जुन एउटा अवस्था छ त्यसलाई सकारात्मक सम्बोधन हुन्छ भन्ने मैले आशय देखेको छु।
पोजिटिभ हुनुभयो।
राजमार्ग अहिले जुन अस्तव्यस्त छ, निर्माण गर्दाखेरि खनेर के गरेर हिलो भएर गाडी गुडाउन नसक्ने अवस्था, हिँड्नै नसक्ने अवस्था यो छ। यो पनि प्रधानमन्त्रीज्यूको ध्यान आकर्षण गरेका छौँ र हाम्रो अहिलेको क्षमता के छ त्यो ल्याकतले भ्याउनेसम्म कामहरू अगाडि बढ्ने गरी प्रधानमन्त्रीज्यूले आशय व्यक्त गर्नुभयो।
त्यो निजको एक्सन
गर्ने हो, त्यसै हो।
केही सुझाव केही छ कि हजुर?
गर्ने भनेको फटाफट हो। फटाफट काम गर्दाखेरि कहिले कहिले गल्ती पनि हुनसक्छ।
हजुर,
अब गरेको गल्तीलाई चाहिँ दोहोऱ्याएर सच्याएर फेरि काम गर्ने हो। काम गर्नु चाहिँ डराउनु हुन्न, काम गर्न डराउनु हुन्न।
गृहमन्त्रीलाई सुझाव केही छ कि मान्यज्यू? गृहमन्त्रीलाई सुझाव केही छ कि?
होइन, सुझाव दिने होइन, ऊ आफ्नै दिमागले काम गर्ने हो।
हिजो तपाईँलाई मन्त्री बनाउन ऊ लागे।
मैले कसैलाई पनि सुझाव दिन्न,
होइन, तपाईँ जतिको पाको विज्ञ मान्छेको सुझाव त जरुरी हुन्छ नि।
होइन, सुझाव दिने होइन। अनि जोसुकैले पनि आफ्नो दिमागले काम गर्ने हो। मैले भन्ने कुरा त्यही हो, सबै युवाहरूलाई भन्ने कुरा के हो भने काम गर्दाखेरि काम एकदम गरिहाल्ने, दिमागमा आएको कुरा गरिहाल्ने। कुनै कामहरू असफल पनि हुन सक्छन्, कुनै कामहरू बिग्रिनु पनि सक्छ, अल्पत्र पनि पर्न सक्छ, तर त्यसबाट सिकेर आफ्नो जुन भुल सुधार चाहिँ गर्न सिक्नुपर्छ।
हो, अल्पत्रै परिदिन्छ नि।
काम गर्न डराउनु हुन्न, गल्ती हुन्छ कि भनेर डराउन पनि हुन्न भन्ने कुरा सबै युवा भाइ बहिनीहरूले सिक्नुपर्ने एकदमै अति महत्त्वपूर्ण कुरा हो। र अहिलेको सरकारमा जुन जानुभएको छ मन्त्रीमण्डलमा सबै युवा भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूले पनि सिक्नुपर्ने कुरा त्यही हो कि तपाईँहरूले नडराइकन एकदम काम गरिहाल्नुहोस्, कदम चालिहाल्नुहोस्, अनि केही भएर चाहिँ गल्ती भएछ भने त्यसलाई चाहिँ भुल सुधार गर्ने, क्षमा माग्ने, त्यही हो।
ठुला नेताहरू सातो गयो भन्छ नि मान्यज्यू, ठुला नेता
किन सातो जाने, जेल हाल्ने, बस्ने, अब अलि दिन बस्ने अनि निस्किने।
प्रधानमन्त्री कार्यालयले भर्खरै भनेको छ वृद्ध भत्ताको उमेर घटाउने बढाउने सम्बन्धमा कुनै पनि छलफल भएको छैन, कुनै निर्णय भएको छैन। दुष्प्रचार गरियो र सरकारलाई कमजोर बनाउने खेल गरियो। केही दिन अगाडि मात्रै समाचार आएको थियो, अब वृद्ध भत्ता लिनका लागि 75 वर्ष पुग्नुपर्ने पुरानो उमेर जुन राखिएको थियो, तोकिएको थियो, त्यो खारेज गरियो भन्ने समाचार आएको थियो। त्यसमा कुनै सत्यता नरहेको प्रधानमन्त्री कार्यालयले जानकारी गराएको कुरा हामीलाई रासोपाका महामन्त्री कविन्द्र बुर्लाकोटीले जानकारी दिनुभएको छ।
वृद्ध भत्ता चाहिँ हटाउने, वृद्ध भत्ता चाहिँ को उमेर बढाउने, होइन, 70बाट 75 बढाउने भन्ने यस्ता जुन बाहिर अफवाहहरू आइराखेका छन् त्यो चिजमा पनि प्रधानमन्त्रीज्यूले चाहिँ हामीले कहीँ कतै त्यस्तो निर्णयहरू राखेको छैन, निर्णयहरू गरेको छैन, त्यो कहीँ पनि छैन, त्यसको आशय पनि छैन, त्यो छलफल पनि भएको छैन र त्यो चाहिँ अफवाह मात्रै हो।
ए भनेपछि 70 देखि 75 बनाइएको छैन।
यो कुरा चाहिँ म चिर्न चाहन्छु, यहाँहरूको सञ्चार माध्यम मार्फत यो स्पष्ट गर्न चाहन्छु, त्यसमा कुनै अन्य निर्णयहरू भएको छैन।
भर्खरै गण्डकी प्रदेशबाट प्रतिनिधित्व गर्ने प्रत्यक्ष निर्वाचित सांसदहरूले प्रधानमन्त्री बालेन्द्र शाहसँग छलफल गरेका थिए। समग्र गण्डकी प्रदेशका समस्या, विकास आयोजना, नीति निर्माण र योजना कार्यान्वयन तहमा के के कामहरूलाई प्राथमिकतामा राख्नुपर्नेछ भन्दै प्रधानमन्त्रीले छलफलका लागि बोलाउनु भएको थियो। प्रत्यक्ष निर्वाचित सांसदहरूले आफ्नो क्षेत्रगत विकासका योजनाहरू प्रधानमन्त्री समक्ष बुझाएका छन्। त्यसमध्ये सबैभन्दा प्राथमिकतामा राखिएको छ पोखराको फेवाताल र फेवाताल आसपासमा अतिक्रमणमा परेका स्थानलाई खाली गराउने सरकारले रणनीति लिएको छ। प्रधानमन्त्रीले चाँडै फेवातालको अतिक्रमित जग्गा राज्यको नियन्त्रणमा ल्याउने निर्णय गर्ने पनि हामीलाई कविन्द्र बुर्लाकोटीले जानकारी गराउनु भएको छ।
फेवातालको अतिक्रमणमा पनि प्रधानमन्त्रीज्यूको ध्यान आकर्षण भएको छ।
अतिक्रमण हजुर।
उहाँले फोन गरे हो रहेछ।
सायद यो छिट्टै नै त्यो सम्बन्धमा एक्सन हुन्छ।
पोखरा स्थित अन्तर्राष्ट्रिय क्षेत्रीय विमानस्थल अब चाँडै नै फुल फेजमा सञ्चालनमा आउनेछ। अन्तर्राष्ट्रिय विमानहरू अब पोखरामै ल्यान्ड गर्ने वातावरण सरकारले बनाउनेछ। यो सँगसँगै राजमार्ग क्षतविक्षत अवस्थामा छ, राजमार्ग यात्रा गर्न सक्ने अवस्थामा छैन। अलिअलि बनेको राजमार्ग पनि खाल्टा खुल्टीका कारणले गर्दा आम नागरिकले सहजै आउजाउ गर्न पाउने अवस्था छैन। त्यसलाई पनि सरकारले प्राथमिकतामा राखेको कुरा हामीले जानकारी प्राप्त गरेका छौँ। यो लगायत बालेन नेतृत्वको सरकार के के काम गर्दैछ आम नागरिकलाई परिवर्तनको प्रत्याभूति दिनका लागि, समग्रमा सरकारले चालेको विकास र परिवर्तनको रणनीति के हो, सांसदहरूसँग किन बालेन दिनानुदिन छलफलमा केन्द्रित भइराखेका छन्? अब चैत महिनाको अन्त्य अन्त्यतिर आइपुग्दै गर्दा नयाँ वर्ष, नयाँ आर्थिक वर्ष आउँदै गरेको छ र नयाँ बजेट बनाउँदै गर्दा विकासको योजनाले कुनै क्षेत्र, कुनै जिल्ला मात्रै केन्द्रित नभई समग्र देश नै केन्द्रित हुनुपर्छ भन्ने उद्देश्यका साथ बालेनले चालेको यो कदमलाई स्वागतयोग्य कदमको रूपमा हेरिएको छ, प्रशंसा गरिएको छ। यो सँगसँगै भ्रष्टाचारमा लिप्त भएका व्यक्तिहरूको सम्पत्ति छानबिन गर्ने र उक्त गैरकानुनी रूपमा प्राप्त गरेको सम्पत्तिलाई राज्यकोषमा ल्याउने र गैरकानुनी ढङ्गबाट सम्पत्ति आर्जन गर्ने नेता, कर्मचारी, प्रशासक कसैलाई नछोड्ने सरकारले यो रणनीति अख्तियार गरेसँगै अब ठूला माछा समातिने भएका छन्। यसको सङ्केत केही समय अगाडि मात्रै प्रधानमन्त्री बालेन शाहले सुरक्षा निकायका प्रमुखहरूसँग छलफल गर्नुभएको छ। अब बाल मन्दिरको जग्गा घोटाला काण्डका नायकीहरू समातिँदैछन्, उनीहरूको भागदौड सुरु भइसकेको र सीआईबीले थप अनुसन्धान थालेको सुइँको पाउने बित्तिकै बाल मन्दिरको जग्गा खानेहरू, जग्गा बेच्नेहरू यति बेला भूमिगत भइसकेको हामीले जानकारी पाएका छौँ।
भ्रष्टाचारको पनि फाइलहरू त्यसरी चाहिँ छानबिनको क्रममा कहीँ अड्केको छ भने त्यो निर्देशन जाने कुरा।
तसर्थ सरकार निर्मम रूपमा अगाडि बढेको छ र हिजो मात्रै नेकपा एमालेका कार्यवाहक अध्यक्षले संसदमा जुन अभिव्यक्ति दिएका छन्, यो सरकार विदेशीले बनाइदिएको सरकार भन्दै उनले हाम्रा कर्मचारीहरू, हाम्रो सेना, प्रहरी सबैलाई उनले दोषारोपण लगाएका छन्। यसले सङ्केत गर्छ अब भुटानी शरणार्थी काण्डको फाइल बाले नेतृत्वको सरकारले फेरि खोल्दैछ र भुटानी शरणार्थी काण्डका मुख्य नायिके भनेर चिनिएका पूर्व गृहमन्त्री रामबहादुर थापा बादल पनि उक्त केसमा तानिँदैछन्। आफूलाई कुनै पनि हालतमा अहिलेको सरकारले नछोड्ने भइसकेपछि सरकार विरुद्ध विष वमन गरेरै उनी कठघरामा पुग्ने सङ्केत देखिएको छ र यस बीचमा बादलको हिजोको अभिव्यक्तिलाई लिएर नेकपा एमाले भित्रै दुईवटा धार देखिएको छ। एउटा धारले जथाभावी नबोल्न बादललाई चेतावनी दिएको छ भने बादलको अभिव्यक्तिलाई लिएर उनको पक्ष र विपक्षमा सडकमा समेत एमालेका कार्यकर्ताहरू आइसकेका छन्। यसले नेपालको राजनीतिलाई अझ अन्यलतातर्फ लैजाने सङ्केत गरेको छ। यो सँगै रमेश लेखक र केपी ओलीलाई 2 दिन हिरासतमा राख्नलाई हिजो समय दिएसँगै अब के हुन्छ, उनीहरू फेरि उनीहरूलाई म्याद थपिन्छ म्याद थपिँदैन भन्ने अर्को एउटा प्रश्न पनि उठेको छ। यस बीचमा प्रधानमन्त्रीसँग छलफलबाट निस्किएका सांसदहरू के भन्छन्, उनीहरूको प्रतिक्रिया के रहन्छ, उनीहरूले के के एजेन्डा प्रधानमन्त्री समक्ष राखे र प्रधानमन्त्रीले कस्तो प्रतिक्रिया अथवा प्रतिबद्धता जनाउनु भयो, यी समग्र भिडियोको प्याकेज आज हामी प्रस्तुत गर्दैछौँ। महावीर पुन निस्कँदै गर्दा पत्रकारहरूले घेरेका छन्। उहाँले कुनै पनि प्रतिक्रिया दिन चाहनु भएन र अगाडि बढ्दै हुनुहुन्छ। सञ्चारकर्मीहरू यसरी पछ्याउँदैछन्, म बोल्दिनँ भन्दा पनि पत्रकारले घेरिरहेका छन् महावीर पुनलाई। उहाँ अब गाडीबाट झरेर बोल्न बाध्य हुनुभएको छ।
मान्यज्यू, भर्खरै बालेन शाहसँग 3 घन्टा वार्ता गर्नुभयो, के भयो यति लामो वार्ता मान्यज्यू?
ओ वार्ता होइन क्या, अहिले जुन 3 घन्टा बस्यो 12 बजेदेखि 3 बजेसम्म, यो कुनै वार्ता गरेको होइन।
हजुर
सम्माननीय प्रधानमन्त्रीज्यूले आज यो गण्डकी प्रदेशको सांसदहरूलाई बोलाएर, जस्तो अस्तितिर कोशीको अन्य अन्य प्रदेशको पनि बोलाउनु भयो नि, आज चाहिँ गण्डकी प्रदेशको सांसदहरूको पालो थियो र यो सांसदहरूले खास गरी आजको कार्यक्रम भनेको के हो भने यो आर्थिक वर्ष 2082-83 यो असार मसान्तसम्म सक्नुपर्ने गर्नुपर्ने कुराहरू, एकदमै नगरी नहुने कुराहरू, काम अड्किएका कुराहरू के के छन् भन्ने विषयमा चाहिँ
हजुर हजुर
तपाईँले चाहिँ के के लिएर जानुभएको थियो एजेन्डा?
सम्माननीय प्रधानमन्त्रीज्यूले त्यो कुराहरू बुझ्न र अब गर्न सकिने भए गर्ने भनेर चाहिँ त्यो चाहिँ निर्देशन दिने भनेर चाहिँ त्यो कुरा बुझ्नलाई मात्रै जो बसेको हो यो 3 घन्टा।
हजुर। जस्तो तपाईँ डाँडा काँडा सबै ठाउँ घुमेर आउनु भएको छ नि मान्यज्यू, तपाईँलाई त त्यो ठाउँको चिन्ता पनि छ, अझ अब गण्डकीकै चिन्ता होला, के के गुनासो राख्नुभयो तपाईँले?
होइन, गुनासो राख्ने होइन क्या, यो आजको कार्यक्रम भनेको गुनासो राख्ने होइन।
तै पनि यो गर भनेर त भन्नुभयो होला नि त।
आजको कार्यक्रम भनेको यो आर्थिक वर्षमा असार मसान्तसम्ममा गर्नुपर्ने कुराहरू, अड्किएका कुराहरू, नगरी नहुने कुराहरू के छ त्यसलाई गाँठो बोका उनीहरूको लागि छलफल गर्ने भनेको हो। अब आगामी वर्षको र अथवा अब के अरे दीर्घकालीन समस्याहरू के गर्ने कसो गर्ने भन्ने कुराहरूमा खास त्यति छलफल भएको होइन क्या।
हजुर
यो आजको चाहिँ एकदमै एकदमै के भन्छ सर्टमा भन्दाखेरि यो आर्थिक वर्षको लागि मात्र। आज चैत महिना भयो, अब वैशाख जेठ असार मसान्तसम्ममा गर्नुपर्ने कुराहरूको बारेमा छलफल गर्ने हो। र त्यसो गर्दाखेरि कुनै कुनै अलिकति अब आगामी वर्षमा पनि गर्न सकिने, केही कुराहरूको बारेमा कोही कोही माननीयजीहरूले राख्नुभयो होइन।
हजुर।
अब मैले पनि केही सानोतिनो कुराहरू जस्तो म्याग्दीमा गर्नुपर्ने कुराहरू के के छन्, अब अर्को आगामी वर्षको अब बजेट आउँछ नि त, यो आगामी आर्थिक वर्षको बजेटमा यस्ता कुराहरूलाई अझ प्राथमिकता दिने भन्ने कुराहरू हुन्छ होइन। अरू माननीयजीहरूले पनि आगामी वर्षमा यस्तो चाहिँ कुराहरूलाई प्राथमिकता दिनु पर्यो भन्ने यो साधारण छलफल मात्र हो त्यो।
कृषि औजारको विषयमा नि केही राख्नुभयो?
होइन होइन, त्यो कुरा होइन, कृषि होइन होइन,
यो टायर कारखाना नि फेरि खोल्ने भनेको थियो अरे,
सुन्नुहोस् न, तपाईँ त्यहाँ पुग्दै गर्दा
त्यस्तो कुराहरूको लागि होइन क्या आजको।
होइन है?
त्यस्तो कुराहरू भविष्यमा दीर्घकालीन योजनाहरू भविष्यमा अहिले तत्कालै एकदमै तुरुन्तै परिवर्तन गर्ने कुराहरूमा छलफल भएको होइन। ल सबैले यो कुरा थाहा पाउनुहोस् है।
अनि मान्यज्यू, अनि
यो चाहिँ यो आर्थिक मसान्त के अरे आर्थिक वर्ष असार मसान्तसम्ममा गर्नुपर्ने कुराहरू के के हुन् भन्ने कुराहरूलाई जोड दिनको लागि मात्रै हो आजको छलफल।
हजुर तपाईँ भित्र हुनुहुन्थ्यो, बाहिर एउटा समाचार के आइदियो भने प्रधानमन्त्रीसँग भेट्न जानुको कारण चाहिँ महावीर पुन चाहिँ उपसभामुख दिने भनेको छ, त्यही भएर चाहिँ छलफल भयो पनि भनेको नि त।
ए हल्ला त हल्ला गर्ने त भाइ बहिनीहरू जस्तो चाहिँ यो पत्रकारहरूले त गर्छौ त हल्ला। अनि
अनि अर्को कुरा मान्यज्यू, तपाईँ हिजो नाचिदिनु भएछ, अहिले पुरै भाइरल भयो नि, हेर्नु त, तपाईँ नाचिदिनु भएछ।
$50 त त्यो नाचेको पैसाले कमाइसक्यो त।
ए हो,
अनि नाच्न 1 मिनट पनि नजाँदाखेरि $50 कमाइन्छ भनेदेखि किन
मान्यज्यू,
हजुरकै फेसबुकमा $50 आयो।
ननाच्ने होइन? आइसक्यो, अघिसम्म $50 आएको थियो,
कुनै बेला मन्त्री भएर प्रधानमन्त्री कार्यालय छिर्नुहुन्थ्यो, आज सांसदका रूपमा छिर्नुभयो, कस्तो अनुभव रह्यो?
केही फरक पर्दैन मलाई जे भए पनि।
हो। जस यहाँ बसेर तपाईँले धेरै नीति नियम पनि बनाउनु भएको छ, त्यो कार्यान्वयन भएको छैन।
प्रधानमन्त्रीको रफ्तारलाई कसरी हेर्नु भएको छ मान्यज्यू?
अब तपाईँले ढकढकाउनु त पर्ने बाध्यता छ नि मान्यज्यू तपाईँको लागि त।
अब त सुरु भयो नि त्यो त। बल्ल त मैले भनेको छु
निष्पक्ष हुनुभयो।
हिजोदेखि चाहिँ के हो भन्दाखेरि पहिलो दिन स्कुलको यो संसदको सिंहदरबारको स्कुलमा हिजो एक दिन भयो, आज दोस्रो दिन भयो।
हजुर।
अब 5 वर्षसम्म धेरै दिनसम्म आएर यो स्कुलबाट धेरै कुराहरू सिक्नुपर्ने गर्नुपर्ने छ।
मान्यज्यू, कुनै बेला तपाईँ आफै मन्त्रालयमा सुतेर काम गर्नुहुन्थ्यो, आजभोलि गृहमन्त्री सुतेर काम गर्दै हुनुहुन्छ, के भन्नुहुन्छ उहाँलाई?
सुदन गुरुङ सुत्न थालेछन् मन्त्रालयमा,
सिक्यो होला नि त।
अनि काम चाहिँ कस्तो लागिरहेको छ उहाँको?
तपाईँबाट सिक्यो होला नि सुदन गुरुङको एक्सन
राम्रो छ, राम्रो गर्ने हो, त्यसै हो।
हो।
केही सुझाव केही छ कि हजुर?
गर्ने भनेको फटाफट हो। फटाफट काम गर्दाखेरि कहिले कहिले गल्ती पनि हुनसक्छ।
हजुर।
अब गरेको गल्तीलाई चाहिँ दोहोऱ्याएर सच्याएर फेरि काम गर्ने हो। काम गर्नु चाहिँ डराउनु हुन्न, काम गर्न चाहिँ डराउनु हुन्न।
गृहमन्त्रीलाई सुझाव केही छ कि मान्यज्यू? गृहमन्त्रीलाई सुझाव केही छ कि?
होइन, सुझाव दिने होइन, ऊ आफ्नै दिमागले काम गर्ने हो।
हिजो तपाईँलाई मन्त्री बनाउन ऊ लागे।
मैले कसैलाई पनि सुझाव दिन्न,
होइन, तपाईँ जतिको पाको विज्ञ मान्छेको सुझाव त जरुरी हुन्छ नि।
होइन होइन, सुझाव दिने होइन। अनि जोसुकैले पनि आफ्नो दिमागले काम गर्ने हो। मैले भन्ने कुरा त्यही हो, सबै युवाहरूलाई भन्ने कुरा के हो भने काम गर्दाखेरि काम एकदम गरिहाल्ने, दिमागमा आएको कुरा गरिहाल्ने। कुनै कामहरू असफल पनि हुन सक्छन्, कुनै कामहरू बिग्रिनु पनि सक्छ, अल्पत्र पनि पर्न सक्छ, तर त्यसबाट सिकेर आफ्नो जुन भुल सुधार चाहिँ गर्न सिक्नुपर्छ।
हो, अल्पत्रै परिदिन्छ नि।
काम गर्न डराउनु हुन्न, गल्ती हुन्छ कि भनेर डराउन पनि हुन्न भन्ने कुरा सबै युवा भाइ बहिनीहरूले सिक्नुपर्ने एकदमै अति महत्त्वपूर्ण कुरा हो। र अहिलेको सरकारमा जुन जानुभएको छ मन्त्रीमण्डलमा सबै युवा भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूले पनि सिक्नुपर्ने कुरा त्यही हो कि तपाईँहरूले नडराइकन एकदम काम गरिहाल्नुहोस्, कदम चालिहाल्नुहोस्, अनि केही भएर चाहिँ गल्ती भएछ भने त्यसलाई चाहिँ भुल सुधार गर्ने, क्षमा माग्ने, त्यही हो।
ठुला नेताहरू सातो गयो भन्छ नि मान्यज्यू, ठुला नेता।
किन सातो जाने, जेल हाल्ने, बस्ने, अब अलि दिन बस्ने अनि निस्किने।
राम्रो भात पाइन्छ है।
ल ल ल ल, एउटा फोटो खिच्ने उहाँ भाइले रहर गरेर।
हवस्, धन्यवाद।
केपी ओलीको पक्राउलाई कसरी
अब एउटा चाहिँ उहाँसँग मैले पहिलोपटक हजुरसँग मैले भेटेको पनि होइन। अब फोटोको लागि खिच्न खोजेको यत्रोजना आउनुभएको छ होइन।
ल
अब ठिकै छ, अब मैले एउटा मात्रै फोटो खिच्छु, हजुरहरूले नखिचिदिनु होला है प्लिज है।
ल ल ल ल भाइले फोटो खिच।
कहाँ कहाँ खस्यो
ल एउटा चाहिँ कसरी चाहिँ यताबाट हानिदिनु त ल, ल हान्नु है, एउटा है, ल
ल ल ल ल भाइको रहर पुऱ्याइदियो।
साउन्ड।
हान्नु है, एउटा हान्नु है।
भाइलाई चिन्नुहुन्थ्यो हजुरले मान्यज्यू?
पहिला देखाएको थिएँ एकपल्ट,
देख्नु भएको थियो?
एकपटक मात्रै।
ए ए ए
कहाँ ख्याल हुन्छ र? ल भयो।
म चाहिँ कलाकार हो र विशेष गरी म मुभीहरू खेल्छु। अब हामी चाहिँ।
ल, माननीय महावीर पुनलाई प्रहरीले सुरक्षित रूपमा पठाएको छ आफ्नो गाडीसम्म। युट्युबरले घेरेर हैरान बनाए महावीर पुन इनोसेन्ट मान्छेलाई। बागलुङ क्षेत्र नम्बर 2 बाट निर्वाचित माननीय सोम शर्मा प्रधानमन्त्री बालेन शाहलाई पहिलोपटक भेटेर आउनुभएको छ। पहिलो मिटिङ कस्तो भयो, संक्षिप्तमा प्रतिक्रिया लिन्छु। मान्यज्यू, प्रधानमन्त्रीजीसँग तपाईँको पहिलो भेट कस्तो रह्यो?
पहिलो नै त होइन, तर यस औपचारिक चाहिँ पहिलो प्रधानमन्त्री कार्यालयमा आएर समग्रमा हाम्रा क्षेत्रका समस्याहरूलाई चाहिँ प्रधानमन्त्री समक्ष गएर फेस टु फेस राख्ने अवसर प्राप्त भएको छ।
हजुर हजुर हजुर
यसको निमित्त प्रधानमन्त्रीलाई, सम्माननीय प्रधानमन्त्रीज्यूलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु।
हजुर
बागलुङ क्षेत्र नम्बर 2 राज्यले अलिक टाढाको हेरेको, टाढाको बुझेको, राज्यले उपेक्षा गरेको भन्ने जुन भावना थियो, जुन मेन्टालिटी थियो, जुन साइकोलोजी थियो, त्यसलाई चाहिँ हामीले यसपटक चिर्ने प्रयत्न गरेका छौँ। बागलुङ क्षेत्र नम्बर 2 भौगोलिक ढङ्गले विकट छ, तर त्यो विकट भइकन पनि सम्भावनाले भरिएको ठाउँ हो।
हजुर।
पर्यटकीय क्षेत्रमा यस्तो चिज छ जुन नेपालमा कहीँ पनि छैन, त्यो भनेको शिकार आरक्षण केन्द्र हो, ढोरपाटन शिकार आरक्षण केन्द्र। त्यस कारणले गर्दा एकपटक तपाईँ चुनावी सभामा चाहिँ विभिन्न कार्य व्यस्तताले गर्दा जानु नपाए तापनि अब चाहिँ एकपटक पुग्नुपर्छ भन्ने मैले भ्रमणको निम्तो पनि दिएको छु।
ए, बागलुङ भ्रमणको निम्तो दिनुभयो।
त्यसको निमित्त मात्रै पनि होइन, त्यहाँका हजुर उहाँले एउटा सकारात्मक सन्देश पनि दिनु, सकारात्मक एउटा केही दिनुभएको छ,
प्रधानमन्त्रीज्यूलाई हजुर।
हजुर,
माननीयज्यू, तपाईँको क्षेत्रमा अहिले क्षेत्र नम्बर 2 मा, बागलुङ क्षेत्र नम्बर 2 मा विगतमा पनि छुट्टै जिल्ला बनाउने भनेर, जस्तै अब पूर्व रुकुम पूर्व रुकुम पश्चिम जस्तो छुट्टै जिल्ला बनाउने, बागलुङ नै पूर्वी बागलुङ र पश्चिम बागलुङ जस्तो छुट्टै जिल्ला बनाउने भन्ने खालको कुराहरू थिए।
त्यसमा चाहिँ उहाँ सकारात्मक हुनुहुन्छ।
अहिले तपाईँले निर्वाचित भएर आइसके पछाडि त्यो कुराहरू त्यहाँ व्याप्त रूपमा उठिरहेको छ बागलुङलाई। किन भन्दा सदरमुकाम यता टुप्पातिरबाट पूर्वतिर, पश्चिम कहाँ कहाँ सुदूरपश्चिम जस्तो तपाईँको क्षेत्र नम्बर 2 पर्यो। त्यसको विषयमा चाहिँ त्यहाँका जनताहरूले तपाईँले के भनिरहेछन्, तपाईँले चाहिँ के कोअर्डिनेट गर्दै हुनुहुन्छ प्रधानमन्त्रीज्यूसँग?
यसो छ, हामीले त्यो भन्नुभन्दा अगाडि त्यहाँका नागरिकहरूलाई नयाँ जिल्ला, नयाँ सिडिओ, नयाँ एसपी भन्नुभन्दा पनि त्यहाँ नयाँ गुणस्तरीय शिक्षा चाहिएको छ, स्वास्थ्य सेवामा सहजता चाहिएको छ, प्रशासनिक खर्चमा, प्रशासनिक संरचनामा हुने खर्चहरू बरु उहाँको घरको बाटो, घरको अगाडि भएको बाटोको स्तरोन्नतिमा खर्च गरिदिए राम्रो हुन्थ्यो भन्ने चाहना छ। छुट्टै जिल्ला उठ्नुको मुख्य कारण भनेको चाहिँ राज्यद्वारा अपहेलित भएर हो। सार्वजनिक सेवा प्रवाहमा चाहिँ अलि बढी चाहिँ टाढा परेर सेवा लिन जाँदाखेरि दुर्गम बस्ती भएको हुनाले चाहिँ 3-4 घन्टासम्म हिँड्न पनि बाध्यताले गर्दा यावत समस्याहरूले गर्दाखेरि चाहिँ टाढा परेको छ। यसपटक चाहिँ सम्भवतः ती कुराहरूलाई हामीले राज्यको ढङ्गले सम्बोधन गर्नेछौँ र आम नागरिकका समस्या समाधानको निमित्त राज्य खटिनेछ। यसपटक चाहिँ नयाँ जिल्ला भन्दा पनि सेवा सुविधामा सहजता ल्याउने किसिमको हाम्रो प्रणाली रह्यो।
प्रधानमन्त्रीसँग छलफल गरेर आउनुभयो, के के विषयमा कुराकानी भयो बताइदिनु न विस्तृत रूपमा।
प्रधानमन्त्रीज्यूले नियमित रूपमा प्रदेशबाट निर्वाचित सांसदहरूसँग छलफल गरिराख्नु भएको छ। आज गण्डकी प्रदेशका सांसदहरूसँग छलफल गर्नुभएको थियो र यो गण्डकी प्रदेशको सांसदज्यूहरूले धेरै विषयवस्तुहरू राख्नुभयो। त्यही अनुसार मैले पनि गोर्खा क्षेत्र नम्बर 2 को लगायत समग्रमा अब कभरेज हुने गरी कुराहरू राख्यौँ। हामीले अब विशेष गरी अब अहिले राखेको कुराहरू अब यो बन्द उद्योगहरू खोल्ने कुराहरू छन्, नयाँ उद्योगहरू सञ्चालन गर्नुपर्ने, नयाँ उद्योग मैत्री वातावरणहरू बनाउनु पर्ने, विकास निर्माण असाध्यै अलपत्र आएका, पुलहरू ठेक्का लागेका नबनेका यो कुराहरू छन्। त्यो सँगसँगै कृषिमा आधुनिकीकरण गर्नुपर्ने, मल बिउ कृषि औजारका कुराहरू अलिकति सहज गर्नुपर्ने, बाँदर आतङ्क एकदमै चर्को छ, कृषिमा बस्नेहरूलाई बढी थाहा छ, किसानहरूले भोग्नु भएको छ। यो चिजहरू हामीले प्रधानमन्त्रीज्यूको ध्यान आकर्षण गरायौँ। विशेष गरी मैले चाहिँ अब यो गोर्खाको गोरखकाली टायर उद्योग बन्द छ, त्यसलाई खोल्ने गरी सरकारको कार्यक्रम आओस् भन्ने हिसाबमा कुरा।
हो मानिसज्यू, कस्तो आयो रेस्पोन्स उहाँले? किनकि यो तपाईँले चाहिँ जुन विषय बाहिर ल्याउनु भयो नि एकदमै अर्थपूर्ण रूपमा पनि हेरेका छन्। गोरखकाली टायर उद्योग यो वर्षौँदेखि बन्द भएको हो, यो खुल्ने सम्भावना कति देख्नुभयो उहाँबाट?
प्रधानमन्त्रीज्यूलाई हामीले कुराहरू राखेका छौँ, सकारात्मक देखिनु भएको छ र आवश्यक पनि छ, किनभने गाडीहरूको सङ्ख्या बढ्दो छ र टायरको खपत चाहिँ बढ्दै गएको बेलामा हाम्रो आफ्नै टायर उद्योग बन्द हुने र हामीले चाहिँ टायरको आयात चाहिँ बढाउनु पर्ने जुन एउटा अवस्था छ त्यसलाई सकारात्मक सम्बोधन हुन्छ भन्ने मैले आशय देखेको छु।
पोजिटिभ हुनुभयो उहाँ?
अब पोखराको विमानस्थलको विषयमा कुरा आएको नै, त्यो कहिले खुल्ला?
पोखराको विमानस्थल पनि केही कुराहरू आयो।
र त्यो सँगसँगै पोखराको पुरानो विमानस्थललाई पनि कसरी उपयोग गर्ने भन्ने कुराहरू पनि आएको छ। अब धेरै कुराहरू प्रधानमन्त्रीज्यूलाई राखेका छौँ। आज मैले सरसर्ती यसो हेर्दाखेरि 250 भन्दा बढी मुद्दाहरू प्रधानमन्त्रीज्यूलाई सुनाएका छौँ।
त्यहाँ
3 घन्टा नियमित चाहिँ ननस्टप चाहिँ हामीले प्रधानमन्त्रीज्यूलाई कुराहरू राख्यौँ।
उहाँले कस्तो रेस्पोन्स दिनुभयो? कम बोल्नुहुन्छ भन्नुहुन्छ होइन? हजुर त महामन्त्री पनि हो पार्टीको।
प्रधानमन्त्रीज्यूले असाध्यै धैर्य भएर कुराहरू सुन्नुभयो। एउटा महत्त्वपूर्ण कुरा चाहिँ आज म यहाँहरू मार्फत राख्न चाहन्छु, त्यो चाहिँ के छ भने अहिले वृद्ध भत्ता चाहिँ हटाउने, वृद्ध भत्ता चाहिँ को उमेर बढाउने होइन, 70बाट 75 बढाउने भन्ने यस्ता जुन बाहिर अफवाहहरू आइराखेका छन्, त्यो चिजमा पनि प्रधानमन्त्रीज्यूले चाहिँ हामीले कहीँ कतै त्यस्तो निर्णयहरू राखेको छैन, निर्णयहरू गरेको छैन, त्यो कहीँ पनि छैन, त्यसको आशय पनि छैन,
ए भनेपछि 70 देखि 75 बनाइएको छैन।
नानी क्यामेरा तल राख्न,
त्यो छलफल पनि भएको छैन र त्यो चाहिँ अफवाह मात्रै हो। यो कुरा चाहिँ म चिर्न चाहन्छु, यहाँहरूको सञ्चार माध्यम मार्फत यो स्पष्ट गर्न चाहन्छु, त्यसमा कुनै अन्य निर्णयहरू भएको छैन।
तल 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 आइ। अनि
तत्कालै कार्यान्वयनमा आउने अथवा भइहाल्ने अथवा निर्देशन दिएर हुने खालको केही कुरा भयो कि नै?
छ। त्यो चाहिँ अहिले जुन विकास निर्माणको कामहरू अलपत्र छ, अड्किराखेको छ, मन्त्रालयमा फाइलहरू गएर रोकिराखेको छ, त्यसमा प्रधानमन्त्रीको कार्यालयबाट तत्काल निर्देशन जाने र कामहरू सुचारू हुने।
भनेको ती भ्रष्टाचारको फाइलहरू सुरु हुँदैछ खोल्ने।
भ्रष्टाचारको पनि फाइलहरू त्यसरी चाहिँ छानबिनको क्रममा कहीँ अड्केको छ भने त्यो निर्देशन जाने कुरा चाहिँ
महामन्त्रीज्यू, तपाईँ अब प्रमुख सचेतक बन्दै हुनुहुन्छ भन्ने चर्चा छ, किनकि पार्टीको उपसभापति भर्खरै अब सभामुखको उम्मेदवारको रूपमा जानु भइसक्यो, उहाँ त निश्चित हुनुहुन्छ। प्रमुख सचेतकको रूपमा तपाईँलाई हामीले कहिले सुन्न पाउँछौँ?
यो चाहिँ अब पार्टी निर्माणमा हामी एकदम दिनरात खटिराखेका छौँ। पार्टी ठुलो भएको छ, आम नागरिकले चाहिँ सपोर्ट गरेर पार्टी जुन ठुलो भएको छ त्यसको व्यवस्थापनमा मैले अलिक बढी ध्यान दिइराखेको छु। म चाहिँ अलिक बढी समय पार्टी निर्माणमै लगाउन चाहन्छु।
सुन्नु न, यो
अब छिट्टै तपाईँलाई हामीले प्रमुख सचेतक भन्न पाउँछौँ।
अब यो चाहिँ अब पार्टीले निर्णय नगर्दासम्म यो विषयमा हामी नबोलौँ।
अर्को विषय मान्यज्यू, यो राजमार्ग हिँडिसाध्यै छैन, राजमार्ग निर्माणको क्रममा छ होइन, घन्टौँ बन्द भइराखेको छ। राजमार्गलाई सुचारू गराउने र चाँडो निर्माण सम्पन्न गर्ने सन्दर्भमा चाहिँ कुरा भयो कि भएन?
राजमार्ग अहिले जुन अस्तव्यस्त छ, निर्माण गर्दाखेरि खनेर के गरेर हिलो भएर गाडी गुडाउन नसक्ने अवस्था, हिँड्नै नसक्ने अवस्था यो छ। यो पनि प्रधानमन्त्रीज्यूको ध्यान आकर्षण गरेका छौँ र हाम्रो अहिलेको क्षमता के छ त्यो ल्याकतले भ्याउनेसम्म कामहरू अगाडि बढ्ने गरी प्रधानमन्त्रीज्यूले आशय व्यक्त गर्नुभएको छ।
हजुर,
त्यो निजगढको फास्ट ट्र्याकको बाटो चाहिँ तपाईँको एउटा रुख काट्न नपाएर यो वनको ऐन नियमले गर्दाखेरि बाटो बनाएको छैन, त्यो अड्किरहेछ भन्ने कुरा छ, त्यसको विषयमा केही कुरा भएको छ कि
कहाँबाट कहाँ पुग्यो यार
यो नीतिगत
त्यो चाहिँ अनौपचारिक?
गण्डकीको कुरा
अब यो वनको कानुन चाहिँ जुन एउटा यो निर्माणमा अलिकति सहज नबनाउने हिसाबको छ भन्ने छ, यो पनि प्रधानमन्त्रीज्यूलाई राखेका छौँ।
भाइ तल न यार।
अब यो धेरै चिजहरू गर्नुपर्ने छ। प्रधानमन्त्रीज्यूले यो चाहिँ यो दिनमा 10वटा जति काम गर्ने हो भने पनि कम्तीमा पनि एक वर्ष जति लाग्ने जस्तो देखिन्छ, तर प्रधानमन्त्रीज्यूको रफ्तार एकदम राम्रो छ। त्यो रफ्तारमा देशै हिँड्यो भने देश चाहिँ अगाडि बढ्छ, यो समस्याहरू समाधान हुन्छ।
यो फेवातालको अधिग्रहण मान्यज्यू, फेवातालको अधिग्रहण चाहिँ अतिक्रमण,
फेवातालको अतिक्रमणमा पनि प्रधानमन्त्रीज्यूको ध्यान आकर्षण भएको छ।
हजुर,
सायद यो छिट्टै नै त्यो सम्बन्धमा एक्सन हुन्छ।
उहाँले फोन गरे हो रहेछ।
महानगरको मेयरसँग कुरा भएको हो प्रधानमन्त्रीज्यूको?
यो विषयमा कहाँ कहाँ कुरा भयो त मलाई जानकारी छैन, तर मलाई सामान्य जानकारी चाहिँ के छ भने त्यो फेवातालको अतिक्रमणमा प्रधानमन्त्रीज्यूले छिट्टै एक्सन लिने देख्छु।
हजुर, हस् हस्, धन्यवाद।
त्यस्तो राम्रो कुरा।